नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी प्रेस ब्रिफिङमा यहाँहरूलाई सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग साङ्केतिक भाषामा दिनेश श्रेष्ठजी हुनुहुन्छ भने उपचारात्मक सेवा महाशाखाबाट डाक्टर प्रकाश बुढाथोकी हामीलाई उपचारको क्षेत्रमा भएका गतिविधिबारे जानकारी गराउन उपस्थित हुनुहुन्छ। हामी सबैलाई थाहा छ, कोभिड-19ले सारा विश्वलाई नै र हामीहरू सबैलाई आक्रान्त पारेको छ। यसका विरुद्ध खोपको उपलब्धताका लागि नेपाल सरकारले हर सम्भव प्रयास गरिरहेको छ र यसका विरुद्ध खोप बाहेक हामीसँग उपलब्ध अस्त्रहरू भनेको जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने, एकले अर्कालाई सहयोग गर्ने र देशका सबैले आफ्नो ठाउँबाट सक्दो जिम्मेवारी वहन गर्ने नै हो। यस रोगबाट बच्नका लागि अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। एक व्यक्ति अर्को व्यक्तिबाट कम्तीमा 2 मिटर टाढा बस्ने गरी दूरी कायम गरौँ र बेला बेलामा साबुन पानीले मिची मिची हात धुने गरौँ। नेपालमा हालसम्म 32,69,266 जनाको आरटीपीसीआर विधिबाट र 1,42,562 जनाको एन्टिजेन विधिबाट कोभिड-19को परीक्षण भएको छ। यस बमोजिम कुल 34,11,828 जनाको परीक्षण भएको तथ्याङ्क छ र यस विधिबाट हालसम्म परीक्षणहरू गर्दा आरटीपीसीआर विधिबाट 6,21,056 जना, साथै एन्टिजेन विधिबाट 26,595 जना गरी जम्मा 6,47,651 जनामा सङ्क्रमण पुष्टि भएको तथ्याङ्क छ। त्यसैगरी हालसम्मका तथ्याङ्कमा कोभिड-19 सङ्क्रमणपछि डिस्चार्ज हुनुभएको 5,56,798 जना हुनुहुन्छ र कोभिड-19का कारण 8,726 जनाले दुःखद मृत्युवरण गर्नु परेको तथ्याङ्क छ। हाम्रो देशमा हिजोका मितिसम्म हेर्दा करिब 42 जिल्लाहरूमा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 500 भन्दा बढिरहेको छ। देशका 77 जिल्लामध्ये सबैभन्दा बढी सङ्क्रमणको भार अथवा लोड रहेका जिल्लाहरूमा काठमाडौँ, ललितपुर, रूपन्देही, भक्तपुर, मोरङ, कैलाली, चितवन, धनुषा, सुनसरी र काभ्रेपलाञ्चोक यो कम हुँदै जाने अर्डरमा छ। सबभन्दा बढी काठमाडौँ, सबैभन्दा यो मध्ये चाहिँ काभ्रेपलाञ्चोकमा रहेको अवस्था छ र हामी देख्न सक्छौँ सक्रिय सङ्क्रमितहरू 500 भन्दा बढी हुने जिल्लाहरूको सङ्ख्या पनि घट्दो क्रममा छ। र तथापि हाम्रा 77 मध्ये 14 दिनमा केही जिल्लाहरूमा चाहिँ विगत 14 दिनको तथ्याङ्क हेर्ने हो भने केही जिल्लाहरूमा सङ्क्रमण बढ्दो क्रममा रहेको देखिएको छ। विशेष गरी उदयपुर, पाँचथर, तेह्रथुम, भोजपुर र सङ्खुवासभा प्रदेश नम्बर 1 मा। प्रदेश नम्बर 2 का सबै जिल्लाहरूमा सक्रिय सङ्क्रमित घट्दो क्रममा रहेको तथ्याङ्क छ। बागमती प्रदेशमा दोलखा, नुवाकोट र रसुवामा सङ्क्रमितहरू बढ्दो क्रममा रहेका छन्। गण्डकी प्रदेशमा बागलुङ र मुस्ताङमा पनि बढ्दो क्रममा रहेको तथ्याङ्क प्राप्त छ। लुम्बिनी प्रदेशको रोल्पा, कर्णाली प्रदेशको जुम्ला, डोल्पा, मुगु र रुकुम पश्चिम तथा सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा पनि सक्रिय सङ्क्रमितको सङ्ख्या पछिल्ला 14 दिनमा बढेको अवस्था देखिन्छ। अब उमेर र लिङ्ग समूहलाई हामीले एकचोटि हेर्ने हो भने हाम्रोमा 60.8% सक्रिय सङ्क्रमितहरू पुरुषहरू हुनुहुन्छ, महिलाहरू 39.2% हुनुहुन्छ। यो सङ्क्रमितको तथ्याङ्क अघिल्लो लहरभन्दा महिलाको सङ्ख्या तुलनात्मक हिसाबले बढ्दो क्रममा रहेको हो। उमेरको हिसाबले हेर्ने हो भने सबैभन्दा बढी सक्रिय सङ्क्रमितहरू 20 वर्षपछि 60 वर्षसम्मको समूहमा हुनुहुन्छ। त्यसपछि अन्य उमेरमा थोरै कम रहेको अवस्था छ। हामीले सार्क राष्ट्रहरूमा कोभिड-19को सङ्क्रमणको स्थिति एकचोटि हेर्ने हो भने सार्क राष्ट्रहरूमा सबैभन्दा बढी निको हुने दर भारतमा देखिएको छ। 95.9% चाहिँ निको भएको दर छ भने सबैभन्दा कम निको हुने दर अहिलेको तथ्याङ्कमा अफगानिस्तानको छ, 66.1%। त्यसै गरी सक्रिय सङ्क्रमित सबैभन्दा बढी प्रतिशतका हिसाबले 29.9% अफगानिस्तानमा रहेको तथ्याङ्क छ।
भने सबैभन्दा कम सक्रिय सङ्क्रमित हामीले हेऱ्यौँ भने चाहिँ 6% बङ्गलादेशमा मात्रै हुनुहुन्छ, पाकिस्तानमा 3.8% हुनुहुन्छ। त्यसैगरी मृत्युलाई एकचोटि हेर्ने हो भने सबैभन्दा बढी प्रतिशतको हिसाबले मृत्यु हुने दर 3.9 अफगानिस्तानमा रहेको छ। सबैभन्दा कम भुटानमा 0.1% मृत्यु दर छ भने हाम्रो देशमा 1.4% मृत्यु दर छ। यो चाहिँ सार्क राष्ट्रहरूमा कोभिड-19 को सङ्क्रमणको अहिलेको अवस्था थियो। गएको 24 घण्टाका तथ्याङ्कहरूमा जाउँ। गएका 24 घण्टामा 6677 जनाको RT-PCR विधिबाट परीक्षण भएको तथ्याङ्क प्राप्त भएको छ भने एन्टिजेन विधिबाट जम्मा 4249 जनाको परीक्षण गरी कुल 10,956 जना मात्रै परीक्षण गरिएको तथ्याङ्क प्राप्त भएको छ। यी परीक्षणहरूबाट करिब देशभर 21.3% संक्रमितहरू पत्ता लाग्नु भएको छ। त्यसमध्ये सबैभन्दा बढी सङ्क्रमण पत्ता लाग्ने दर गण्डकी प्रदेशमा भेटियो। 737 जनाको परीक्षण भएको थियो गण्डकी प्रदेशमा, त्यसमध्ये 331 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यसरी नै अर्को उच्च रहेको उच्च परीक्षण दर पत्ता लागेको कर्णाली प्रदेश, जहाँ 37% परीक्षण गरेकामा सङ्क्रमितहरू पत्ता लागे भने प्रदेश नम्बर 1 मा 23.7% संक्रमितहरू पत्ता लागे। यी सबै तथ्याङ्कले चाहिँ गत 24 घण्टामा RT-PCR विधिबाट 1421 जनामा सङ्क्रमण पुष्टि भएको छ भने एन्टिजेन विधिबाट 1021 जनामा सङ्क्रमण पुष्टि भएको तथ्याङ्क प्राप्त भएको छ। दुवै विधिलाई जोड्दा गत 24 घण्टामा 2442 जना नयाँ कोभिड-19 का सङ्क्रमितहरू भेटिनु भएको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्दछौँ। त्यसैगरी काठमाडौँ उपत्यकाभित्रलाई हेर्ने हो भने काठमाडौँ उपत्यकाभित्र कुल 548 जना सङ्क्रमितहरू भेटिनु भएको छ, जसमध्ये काठमाडौँमा 450 जना, ललितपुरमा 53 जना र भक्तपुरमा 25 जना नयाँ सङ्क्रमितहरू पत्ता लाग्नु भएको तथ्याङ्क छ। हाम्रो पहिलो लहर र दोस्रो लहरको स्थितिलाई हामीले हेर्ने हो भने हामी दुवै अहिले काठमाडौँ उपत्यका र काठमाडौँ बाहिर दुवैतिर सक्रिय सङ्क्रमितहरू, विशेष गरी दैनिक नयाँ सङ्क्रमित पत्ता लाग्ने दरमा चाहिँ गिरावट हुँदै आएको देख्न सक्छौँ। हुन त अझै पनि परीक्षण गरिएको तुलनामा चाहिँ 20% भन्दा बढी चाहिँ देशभरि औसत रूपमा पोजिटिभ अथवा सक्रिय सङ्क्रमितहरू भेटिनु भएको तथ्याङ्क छ। यसैगरी कोभिड-19 सङ्क्रमित भएर गत 24 घण्टामा 3456 जना डिस्चार्ज हुनुभएको छ र गत 24 घण्टामा प्राप्त तथ्याङ्क विशेष गरी नेपाली सेनाले व्यवस्थापन गरेको सब र स्वास्थ्य मन्त्रालयमा प्राप्त तथ्याङ्क अनुसार 51 जनाको दुःखद निधन भएको तथ्याङ्क छ। मृत्यु हुनुहुने सम्पूर्ण 51 जनालाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। यी तथ्याङ्कहरूले हाम्रो सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 55,532 जना रहेको छ। यो पनि घट्दो दरमा रहेको छ। कुनै बेला हाम्रोमा 92,000 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहनुभएको थियो। यो 55,532 जनाहरूमध्ये होम आइसोलेसनमा घरमै एकान्तवासमा रहनुभएका 51,833 जना हुनुहुन्छ भने 3,679 जना संस्थागत आइसोलेसनमा हुनुहुन्छ। त्यो भनेको अस्पताल अथवा संस्था पालिकाहरूले खोलेका आइसोलेसन केन्द्रहरू पनि पर्नुहुन्छ। र यो संस्थागत आइसोलेसनमा रहनुभएका 3,679 जना मध्ये आइसियुमा 871 जना, सघन उपचार कक्षमा 871 जना हुनुहुन्छ, भेन्टिलेटरमा 250 जना उपचाररत हुनुहुन्छ। यो सङ्ख्या पनि घट्दो क्रममा छ। अघिल्लो हप्ता आइसियुमा रहनेहरूको सङ्ख्या 1100 रहेको थियो, भेन्टिलेटरमा रहनेहरूको सङ्ख्या 347 थियो। यी दुवै तथ्याङ्कले हाम्रोमा अहिले सघन उपचार कक्ष आइसियुमा रहने र भेन्टिलेटरमा रहनेहरूको सङ्ख्या पनि घटेको स्पष्ट देखिन्छ। यसैगरी संस्थागत क्वारेन्टाइनमा रहनेहरूको सङ्ख्या 444 रहेको छ। यो हिजोको तथ्याङ्कमा आधारित हो। अब हामी कोभिड-19 को महामारीका बीच हामी धेरैलाई धेरै जिज्ञासाहरू हुन सक्छन्, धेरै समस्याहरू पर्न सक्छन्। यसका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कल सेन्टरको व्यवस्था गरेको छ। विशेष गरी 1115 र 1133 निःशुल्क कल सेन्टर रहेका छन्। 1115 बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म सञ्चालन हुन्छ र 24 घण्टा नै चल्ने गरी 1133 तथा मोबाइल नम्बर 9851255837 र 9851255839 चाहिँ 24 घण्टा खुल्ला रहेका छन्। यहाँहरूका कुनै कोभिड-19 सम्बन्धी जिज्ञासा, समस्या, गुनासाहरू छन् भने कृपया यहाँहरूले सम्पर्क राखेर सम्बोधन पाउनुहुनेछ। विशेष गरी हिजोको तथ्याङ्कमा 11:33मा 412 जनाले फोन गर्नुभएर सेवा लिनुभएको थियो। त्यसमध्ये 401 जनाको जो उहाँहरूका जिज्ञासा प्रश्नहरूको सम्बोधन गर्न सकिएको तथ्याङ्क प्राप्त भएको छ भने 11:15मा चाहिँ 817 जनाले सम्पर्क गर्नुभएको थियो, टेलिफोन गर्नुभएको थियो। उहाँहरूमध्ये 795 जनाको जिज्ञासा अथवा समस्याको समाधान गरिएको तथ्याङ्क प्राप्त छ। अब यी तथ्याङ्कहरूपछि अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ।
लाखौं नागरिक कोरोना विरुद्धको खोपको प्रतीक्षामा छन्। सरकारले पर्याप्त खोप ल्याउने प्रयास नगरेको पनि होइन। खोप उत्पादक मुलुक र कम्पनीहरूसँग सरकारले पटक पटक वार्ता र छलफल गर्दै आएको छ। कूटनीतिक पहल पनि सँगसँगै अघि बढाइएको छ। खोप उत्पादक राष्ट्रहरूले नेपाललाई चाँडै खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएकाले केही दिनभित्रै सकारात्मक परिणाम आउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्पष्ट पारेको छ। सरकारले सबै नागरिकलाई कोरोना विरुद्धको खोप निशुल्क उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै आएको छ।
विकल्प त खोपै हो, अरू प्रिभेन्सनका अरू उपायहरूले मात्र त हुँदैन रहेछ। सङ्क्रमण भयो भने त फेरि भइ नै हाल्यो त, त्यही त्यस्तो नहोस् भनेर अब अहिले खोपको समेत विकास भइसकेको कारणले हामी खोप उत्पादक राष्ट्र त होइनौँ। त्यसैले खोप उत्पादक राष्ट्रहरूलाई हामीले अत्यन्त बढी अब समन्वय गरिरहेका छौँ। धेरै चरणका अब छलफलहरू पनि भएको छ। धेरै डिप्लोमेटिक हाम्रा चाहिँ च्यानलहरूलाई पनि हामीले प्रयोग गरेका छौँ। इभन स्वयं राष्ट्रपतिले पनि अनुरोध गरिरहेको अवस्था होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब विभिन्न देशहरूमा अनुरोध गरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि खोप सम्बन्धी केही परिणामहरू सकारात्मक देखिन्छ। हामी केही दिनभित्र केही सकारात्मक सन्देशहरू आउँछ होला भन्नेमा हामीलाई विश्वास छ र धेरै ठाउँमा हामीले चाहिँ खोप सम्बन्धी विषयलाई सकारात्मक ढङ्गले विषयहरू अगाडि बढेको अवस्था छ।
नागरिकको जीवन रक्षाका लागि खोप ल्याउनु पर्ने भएकाले सरकारले आफ्नो प्रयासलाई निरन्तरता दिँदै आएको हो। खोप ल्याउने प्रक्रिया अनुसार नै उत्पादक मुलुकहरूसँग सरकारले छलफल गर्दै आएको हो। खोप उत्पादक मुलुकहरूबाट सकारात्मक प्रतिक्रियाहरू आएको र खरिद प्रक्रिया पनि सकारात्मक ढङ्गले अघि बढिरहेको मन्त्रालयको भनाइ छ।
हामी नेपाल सरकारले खोप ल्याउँछौँ र नेपाली जनताको जीवन रक्षाको लागि हामी लाग्छौँ र त्यो ठाउँमा हामी छौँ र त्यो प्रक्रियाहरू हाम्रा कतिपय प्रक्रियाहरू छन् र ती सबै प्रक्रियाहरूबाट चाहिँ तपाईँको चाहिँ सबैलाई हामीले गरिएका अनुरोधहरूको कतिपय सकारात्मक समाचारहरू, सकारात्मक सन्देशहरू आइरहेका छन्। त्यसो हुँदा छिटै वास्तवमा खोप सम्बन्धी पनि हाम्रा केही सकारात्मक समाचारहरू आउने तर्फ म चाहिँ आफू आश्वस्त पार्न चाहन्छु र सबै नागरिकको जीवन रक्षाको लागि खोप ल्याउने सरकारले जसरी पनि खोप प्राप्त गर्ने कुरामा समेत हामी लागिरहेका छौँ र यसको सकारात्मक कुराहरू हुनेछ।
अहिले सरकारले छिमेकी मुलुक भारत, चीनसहित अन्य मित्र राष्ट्रहरू अमेरिका, रुस र बेलायतसँग निरन्तर छलफल गर्दै आएको छ। ती राष्ट्रहरू नेपाललाई खोप उपलब्ध गराउन सकारात्मक देखाएका छन्। यो सँगै विश्व स्वास्थ्य सङ्गठनको कोभ्याक्स मार्फत प्राप्त हुने खोपका बारेमा पनि कुरा अघि बढेको छ। केही समयभित्रै आम नागरिकलाई खोप उपलब्ध गराएर सुरक्षित हुने वातावरण निर्माण हुनेमा सरकार विश्वस्त देखिएको छ।
हामीलाई कोभ्याक्स फेसिलिटिजबाट प्राप्त हुने खोपको बारेमा पनि हामीले कुराकानी अगाडि बढाएका छौँ र त्यसै गरी विभिन्न अब मित्र राष्ट्रहरूले हामीसँग अब दोहोरो पत्राचार र दोहोरो वार्तालाप हाम्रो चलिरहेकै छ। सकारात्मक छन्। हाम्रो दक्षिण छिमेकी मित्र राष्ट्र भारत, उत्तर छिमेकी मित्र राष्ट्र चीन, उहाँहरूसँग हाम्रो एकदमै तपाईँको वास्तवमा खोपको विषयमा धेरै चरणमा धेरै गहिरो स्तरमा हाम्रो छलफल भएको छ र त्यसै गरी अन्य मित्र राष्ट्रहरू अमेरिका जो खोप उत्पादक राष्ट्र हो, रसिया खोप उत्पादक राष्ट्र हो, बेलायत खोप उत्पादक राष्ट्र हो। उहाँहरूसँग पनि हाम्रो दोहोरो वार्ता चलिरहेको छ। हामीले निरन्तर उहाँहरूसँग चाहिँ कुराकानी गरिरहेका छौँ। उहाँहरू सकारात्मक छन् र त्यसरी हेर्दाखेरि मलाई लाग्छ खोप चाहिँ हामीले नेपाली जनतालाई खोप लगाएर सुरक्षित गर्न सक्ने ठाउँमा हामी पुग्छौँ।
सीमित मुलुकका सीमित कम्पनीले मात्र खोप उत्पादन गरिरहेका छन्। खोपको माग विश्वभर अत्यधिक छ। माग अनुसार उत्पादन नहुँदा समयमै खोप ल्याउन नसकिएको हो। खोप उत्पादक मुलुकहरूले नै आफ्नो देशका सम्पूर्ण नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन सकेका छैनन्। त्यति हुँदाहुँदै सरकारले केही खोप उपलब्ध गराएर नागरिकलाई दिइसकेको छ। अहिले खोप ल्याउने प्रयासमा सरकार दत्तचित्त भएर लागेको छ।
खोप उत्पादक राष्ट्र स्वयंले खोप उत्पादन गरेर आफ्नो देशको नागरिकलाई लगाउन सकेका छैन, हैन? त्यसो भएको कारणले यो अलि जटिलै विषय हो र यो जटिल विषयमा त्यही जटिलतालाई ध्यानमा राखेर हामीले हाम्रो स्तरको, सरकारी स्तरको चाहिँ एउटा वार्ताहरू हामीले सुरु गरेका छौँ र यहाँ आए पछाडि मैले पनि आफ्नो जिम्मेवारी सम्हालेदेखि नै यही काममा बढी प्राथमिकताका साथ ध्यान दिइरहेको छु। अब हामीलाई प्राप्त चाहिँ सूचनाहरूको आधारमा हेर्दाखेरि अब छिटै यो सबै नेपाली नागरिकलाई एकदमै सुरक्षित गर्ने कुरामा हामी पुग्छौँ भन्ने हामीलाई विश्वास छ र हेरौँ अब, किनभने हाम्रा सकारात्मक प्रयत्न पक्कै यसले चाहिँ काम गर्छ भन्ने हामीलाई विश्वास छ।
सरकारले आगामी मङ्सिरसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। पछिल्ला दिनमा खोप ल्याउने प्रयास सकारात्मक दिशामा अघि बढिसकेकाले यसको परिणाम पनि सकारात्मक आउने विश्वास सरकारले लिएको छ।
अब प्रदेश सवालपछि पुनः स्वागत छ। हामी स्पष्ट छौँ, खोपका लागि नेपाल सरकारले सक्दो प्रयास गरिरहेको यहाँहरू सबैलाई जानकारी दिनुभयो माननीय मन्त्रीले, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी हाम्रा समक्ष उपचारात्मक सेवा महाशाखाका डाक्टर प्रकाश बुढाथोकीले उपचारात्मक सेवा सम्बन्धी केही जानकारी प्रस्तुत गर्दै हुनुहुन्छ। डाक्टर प्रकाश।
नमस्कार, धन्यवाद डाक्टर साहब। म डाक्टर प्रकाश बुढाथोकी, वरिष्ठ कन्सल्टेन्ट, उपचारात्मक सेवा महाशाखा। यस कोभिड-19 को महामारीमा कोभिड-19बाट सङ्क्रमित बिरामीहरूको लागि व्यवस्थापन गर्ने क्रममा, उपचार गर्ने क्रममा हाम्रो महाशाखाले गरेका केही गतिविधि र क्रियाकलापहरूको बारेमा म चाहिँ छोटकरीमा भन्न चाहन्छु। लगभग धेरैजसो सङ्क्रमितहरू सामान्य लक्षण भएका हुने र केही मात्र अलिकति जटिल खालका हुने र एकदमै कम मात्रै अस्पतालमा चाहिँ भर्ना भई उपचार लिनुपर्ने खालका हुने भएको हुनाले यिनी तिनै चिजलाई सम्बोधन गर्ने गरी हामीहरूले होम आइसोलेसनमा रहेका कोभिड-19 सङ्क्रमितहरूको लागि परामर्श सेवा दिने उद्देश्यले दर्जन बढी परामर्शदाताहरूको सूची तयार पारेर मन्त्रालयको एचइओसीको वेबसाइटमा प्रकाशित गरिसकेका छौँ र तत्पश्चात ती परामर्शदाताहरूले होम आइसोलेसनमा रहेका बिरामीहरूको सरसल्लाह गर्ने, फलोअप गर्ने कामहरू गरिरहनु भएको छ, जसका लागि 1133, 1115, केही हटलाइन र चाहिँ 1156 पनि सेवारत छ। त्यस्तै केही सङ्क्रमितहरू घरको कारणले गर्दा, परिवारको कारणले गर्दा घरमै आइसोलेसनमा बस्न नसक्ने भएको हुनाले संस्थागत आइसोलेसनमा रहेका बिरामीहरूको पनि व्यवस्थापनको लागि विभिन्न संस्थाहरूसँग सम्झौता गरी संस्थागत आइसोलेसन सुरुवात गरिसकेको छ र सोको समय समयमा अनुगमन, सुपरिवेक्षण र मूल्याङ्कन गर्ने काम पनि यस महाशाखाले गरिरहेको छ। कोभिड-19 को उपचारमा हुने अस्पतालहरूको निरन्तर अनुगमन, सुपरिवेक्षण र मूल्याङ्कन पनि यस महाशाखाले गरिरहेको छ, जसअनुसार सम्पूर्ण सरकारी डेडिकेटेड अस्पतालहरू र साथसाथै निजी तथा सहकारी गरी 86वटा अस्पतालहरू जुन सूचीकृत भइसक्नु भएको छ, उहाँहरूको पनि अनुगमन र उहाँहरूको सेवा प्रवाहलाई चाहिँ यस महाशाखाले हेरिरहेको छ। यहाँहरूले नेपाल र नेपालीको लागि, नेपाल सरकारको लागि गर्नुभएको सेवाप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। तर सुन्न हेर्नमा पाइने शुल्कको बारेमा पनि हामी एकदम गम्भीर भएर नजिकबाट निहालिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कोभिड-19 को उपचार गर्ने अस्पतालहरूमा जुन अहिले कोभिड-19 को उपचारमा औषधि सरह नै मानिएको जुन अक्सिजन छ, त्यो अक्सिजनको अहिले माग कति छ, आपूर्ति कति छ त्यसको अध्ययन गरी अक्सिजनको लागि सहजीकरण गर्नुको साथै अक्सिजन प्लान्ट निर्माणको लागि विभिन्न अस्पतालहरूको सूची तयार पारी पिएसएसँग सहजीकरण गरिएको पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै कोभिड-19 को उपचारको लागि विभिन्न ठाउँमा जनशक्तिहरू पर्याप्त नभएको भन्ने गुनासो आएपछि पुल दरबन्दी तयार गरी सूचना प्रकाशन गरिएको र सम्बन्धित अस्पतालहरू जहाँ जहाँ त्यो जनशक्तिको आवश्यकता छ तीहरूसँग सहजीकरण गर्ने काम पनि यस महाशाखाले गरिरहेको छ। त्यस्तै स्वास्थ्यकर्मीहरूलाई सघन उपचार सम्बन्धी राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रसँग र पेसागत सङ्घ सङ्गठनहरू अझ विशेष त नेपाल शिक्षक सङ्घसँग समन्वय गरेर तालिम पनि दिइरहेको छ। जसअनुसार भर्खरै 5 ब्याचबाट लगभग 12,000 स्वास्थ्यकर्मीहरूले सघन उपचार सम्बन्धी तालिम लिइसक्नु भएको छ। त्यस्तै दिनरात नभनी अहोरात्र फ्रन्टलाइनरमा चाहिँ खट्ने स्वास्थ्यकर्मीहरूलाई स्ट्रेस म्यानेजमेन्ट गर्न र साइकोसोसियल ट्रेनिङ पनि तालिम केन्द्रसँग र पेसागत सङ्घ सङ्गठन र विभिन्न दातृ निकायहरूसँग सहजीकरण गर्दै सञ्चालन गरिरहेको पनि जानकारी गराउन चाहन्छु। र दोस्रो महामारीको सङ्क्रमण केही घट्दो क्रममा भए पनि निकट भविष्यमै तेस्रो महामारी अर्थात् तेस्रो लहर आउन सक्ने सम्भाव्यतालाई मध्यनजर गर्दै यस महाशाखाले योजना पनि तयार पारिसकेको जानकारी गराउन चाहन्छु। जसअनुसार जनशक्तिको विवरण सङ्कलन गर्ने काम, निर्देशिका बनाउने काम, त्यस्तै त्यस बेला चाहिने चाहिँ औषधिको उपकरणहरूको सूची तयार गर्ने काम र त्यसको बनाएर खरिद प्रक्रियाका लागि अनुरोध गर्ने काम र साथसाथै त्यसको लागि आवश्यक पर्ने तालिम सञ्चालन गर्नको लागि पनि राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र र विभिन्न दातृ निकायहरूसँग सहजीकरण भइरहेको पनि म जानकारी गराउन चाहन्छु। तर यति हुँदाहुँदै पनि हामी कोरोना सँगसँगै चलायमान बन्नु छ। त्यही भएर हाम्रो महाशाखा अन्तर्गत रहेको अस्पताल सेवा अनुगमन तथा सुदृढीकरण शाखा, आधारभूत तथा आकस्मिक सेवा व्यवस्थापन शाखा, आँखा नाक कान घाँटी तथा मुख स्वास्थ्य शाखाहरू आफ्ना नियमित कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन्। जसअनुसार एमएसएस, टेलिमेडिसिन, बेसिक हेल्थ सर्भिसको एसटिपी बनाउने, त्यसको लर्निङ रिसोर्स प्याकेजहरू डेभलप गर्ने काम, इमर्जेन्सी हेल्थ सर्भिसको पनि एसटिपी डेभलप गर्ने काम भइरहेका छन् र साथसाथै विभिन्न स्थानीय तहसम्म पनि आँखा नाक कान घाँटी तथा मुखका कार्यक्रमहरू र सहजीकरण गर्ने काम चाहिँ भइरहेको छ। सँगै दाँत तथा मुख रोग अस्पताल स्थापनाको सम्भाव्यता अध्ययन गर्ने काम पनि अन्तिम चरणमा पुगिसकेको जानकारी गराउन चाहन्छु। तर सतर्क, सजग र स्वास्थ्य सुरक्षाका उपाय सुन्ने, पढ्ने र हेर्ने मात्र नभई व्यवहारमा इमान्दारीका साथ अवलम्बन गर्नुपर्छ, जसका लागि 2 मिटरको भौतिक दूरी कायम गर्नुपर्छ। त्यही भएर भिडभाडमा नजाने, जमघटमा नजाने गरौँ। अनिवार्य रूपमा उचित तरिकाले मास्कको प्रयोग गर्ने गरौँ। हातको सरसफाइ सम्भव भए साबुन पानी नभए सेनिटाइजरले प्रयोग गरेर सफा गर्ने गरौँ। जथाभावी जहाँ पातै नथुकौँ। हात मिलाउन छोडेर नमस्कार गरेर अभिवादन गर्ने बानी बसालौँ र साथसाथै यस भाइरसको महामारीबाट र अन्य रोगहरूबाट रोकथामको लागि बच्नको लागि स्वास्थ्यमैत्री खानपान, योग, व्यायाम र जीवनशैली चाहिँ अपनाउन म सबै दर्शकहरूलाई हार्दिक अनुरोध गर्दछु। साथसाथै यस कोभिड-19 महामारीको युद्धमा नेपाल र नेपालीको सहयोगार्थ अग्रपङ्क्तिमा उभिनुहुने सम्पूर्ण स्वास्थ्यकर्मी, विज्ञहरू, दातृ निकाय सबैमा हार्दिक नमन पनि गर्न चाहन्छु। भर्खरै हिजो मात्र म सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु र पाँच पोखरी जहाँ अहिले बाढी पीडित छन् त्यहाँ गएको थिएँ। हेलम्बु र पाँच पोखरीमा सडकको पहुँच नभएको हुनाले सुनसान थियो भने मेलम्चीमा भिडभाड र मेला नै लागेको थियो। हामी यो नबिर्सौँ, मेलम्चीमा कोभिड-19 छैन भन्ने कुरा, किनभने त्यहाँ मैले देखेँ त्यो अनुसार हामी त स्वतन्त्र रूपमा महामारी नै नभएको रूपमा जसरी प्रस्तुत भइरहेका थियौँ, त्यस कुराप्रति पनि सबैलाई सचेत हुन र यही अनुसार चाहिँ आफ्नो व्यवहार र जीवनशैली अपनाउन अनुरोध गर्छु। र साथसाथै त्यहाँ दिने सहयोग एकद्वार प्रणालीबाट गर्नुहुन पनि अनुरोध गर्दछु, किनभने कहीँ बढी भएर त्यो चिज त्यत्तिकै कुहिएर फ्याँकेको छ, कहीँ पुग्दै नपुगेर भोक भोकै मर्न परेको अवस्था पनि छ।
त्यसकारण जिल्ला प्रशासन कार्यालय मार्फत एकद्वार प्रणालीबाट गर्नुहुन पनि म सबैमा अनुरोध गर्दछु। र साथसाथै एउटा त्यहाँको स्थानीयहरूको गुनासो, फोटो खिच्ने बहानामा र साइड लगाएर अझ तानी तानी फोटो खिच्ने कारणले गर्दा प्रदान गरिएको राहत पनि लिन अप्ठ्यारो भयो भन्ने गुनासो पनि आइरहेको हुनाले त्यसो नगरिदिनु हुन पनि म सबैलाई अनुरोध गर्दछु। यति भन्दै सचेत रहौँ, सजग रहौँ र स्वास्थ्य सावधानी अपनाएर यस महामारी र अन्य रोगहरूबाट हामी बचौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर प्रकाश, एकदमै राम्रो यहाँले उपचारात्मक सेवाको गतिविधि भनिदिनु भयो। अब सामाजिक सञ्जालमा हामीलाई प्राप्त जिज्ञासाहरूको केही एड्रेस गरौँ। विशेष गरी यो पछिल्लो 24 घण्टाको मृत्युको हकमा चाहिँ कुनै अस्पष्ट नहुन, स्पष्ट रूपमा भन्दा 51 जनाको दुःखद मृत्यु भएको छ। उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र हाम्रो देशमा सिक्वेन्सिङ के भयो, के भइरहेको छ, भाइरसले आफूलाई रूप परिवर्तन गरिरहेको छ, नयाँ रूप त छैन भन्ने चाहिँ धेरैलाई जिज्ञासा हुन सक्छ। हाम्रोमा विशेष गरी देशका विभिन्न भागहरूबाट विभिन्न उमेर समूह र लिङ्गलाई सबैलाई प्रतिनिधित्व हुने गरी 48वटा स्याम्पल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशका विभिन्न भागबाट सङ्कलन गर्यो। वैशाख 26 देखि 20 जेठसम्म सङ्कलन गरेका 48वटा नमुनाहरूलाई भारतमा रहेको विश्व स्वास्थ्य सङ्गठनले मान्यता प्राप्त गरेको Institute of Genomics and Integrative Biology Delhi, यो चाहिँ दिल्लीमा रहेको छ, भारतको राजधानी नयाँ दिल्लीमा रहेको यो ल्याबमा विशेष गरी हाम्रो विश्व स्वास्थ्य सङ्गठनको नेपाल कन्ट्री अफिसले रहेको नेपाल स्थित कार्यालयको सहयोग र विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्व एसिया हेर्ने WHO सेरोको सहयोगमा सिक्वेन्सिङ भएको थियो र यसको नतिजामा 48 जना मध्ये 47वटा नमुनामा अहिले संसारका धेरै देशहरूमा विशेष गरी 80 भन्दा बढी मुलुकमा फैलिएको डेल्टा भेरिएन्ट पत्ता लागेको छ भने एकजनामा मात्रै यो अल्फा भेरिएन्ट जुन नेपालमा केही समय अगाडि थियो र अहिले संसारभरि 164 मुलुकमा पुगिसकेको अल्फा भेरिएन्ट थियो। यसैले हाम्रो 48 जनाको सिक्वेन्सिङ गर्दा 47 जनामा डेल्टा भेरिएन्ट र एकजनामा चाहिँ अल्फा भेरिएन्ट देखिएको थियो। यो 47 जना डेल्टा भेरिएन्ट देखिएको मध्ये 9वटा नमुनामा K417N भन्ने चाहिँ 417N भन्ने चाहिँ एउटा नयाँ म्युटेसन, अलिकति परिवर्तित रूप भएको भेरिएन्ट विशेष गरी भेटिएको छ। यो हाम्रोमा अघिल्लो पटकको सिक्वेन्सिङमा पनि भेटिएको भेरिएन्ट हो, यो एकदम नयाँ भेरिएन्ट चाहिँ होइन र यो अहिले संसारका 10वटा मुलुकमा यो K417N भेटिएको छ। भारत, रसिया, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, जापान, पोल्यान्ड, हाम्रो देश नेपाल, पोर्चुगल, स्विजरल्यान्ड, क्यानाडा लगायतका देशहरूले यो जिन सिक्वेन्सिङहरूलाई दर्ता गर्ने जिसएडमा चाहिँ रिपोर्ट गरिसकेको अवस्था छ। यसैले अहिले हाम्रो मुख्यतः यो दोस्रो लहरमा डेल्टा भेरिएन्ट चाहिँ धेरै फैलेको हामी देख्न सक्छौँ र विश्वव्यापी हेर्ने हो भने अल्फा भेरिएन्ट 164 मुलुकमा पुगिसकेको छ, बिटा भेरिएन्ट 115मा पुगेको छ, तर नेपालमा छैन, त्यहाँ देख्न सक्नुहुन्छ सेतो छ, नेपालमा त्यो भेटिएको छैन। त्यसैगरी गामा भेरिएन्ट पनि 68 मुलुकमा पुगेको छ, नेपालमा बिटा र गामा देखिएको छैन। डेल्टा भेरिएन्ट चाहिँ देखिएको छ नेपालमा पनि 80वटा मुलुकमध्ये। र यसै गरी यो भेरिएन्ट अफ कन्सर्न बाहेक काप्पा भन्ने अर्को एउटा भेरिएन्ट नेपालमा देखिएको थियो। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले जनस्वास्थ्यमा गम्भीर असर नपर्ने हिसाबले भेरिएन्ट अफ कन्सर्नको नाम दिइसकेको छैन त्यो भेरिएन्टलाई। अब हामी सचेत हुनुपर्ने बेलामा छौँ। धेरै स्थानमा बाढी पहिरो आइरहेको छ, धेरैजना स्वयंसेवकहरू बाढी पीडितहरूलाई सहयोग गरेर जाँदै हुनुहुन्छ। कृपया यस अवस्थामा महामारीमै छौँ हामी भन्ने नबिर्सनुहोला र विशेष गरी राहतका सामग्रीमा मास्क, सेनिटाइजर लगायतका विशेष गरी यो महामारीमा सहयोग गर्ने साबुन जस्ता कुराहरू पनि वितरण गरिदिनुहोला यदि यहाँहरूले सम्झेर वितरण गर्दै हुनुहुन्छ भने, र आफू पनि प्रयोग गर्नुहोला, किनभने हामी राहत वितरण गर्ने अथवा महामारीमा कस्तो भएको छ भन्ने हेर्न जाने अवस्थामा भिडभाड गर्नु पटक्कै वाञ्छनीय छैन, यो गर्नु भएन। त्यसै गरी राहत गर्नुपर्ने, उद्धार गर्नुपर्ने व्यक्तिहरूलाई उद्धार गरेर राख्दा पनि जनस्वास्थ्यका मापदण्ड पालना हुने गरी उहाँहरूलाई फेरि कोभिड-19 को अर्को महामारीले चपेटामा नपारोस् भन्ने हिसाबले पनि हामी सचेत हुन जरुरी छ। त्यसै गरी वर्षायाम हो, फोहोर पानीको कारण झाडा पखाला, आउँ, डिसेन्ट्री अथवा कमलपित्त हेपाटाइटिस जस्ता बिमार पानीबाट सर्ने, टाइफाइड जस्ता ज्वरोजन्य बिमार पनि सर्न सक्छन् फोहोर पानीबाट। त्यसैले पिउने पानी सफा गर्ने विधि प्रयोग गरौँ, छानेर उमालेर क्लोरिनको प्रयोग गरेर के गरेर हुन्छ सफा पानी पिउने गरौँ। साथसाथै हामीले नबिर्सौँ, लामखुट्टेको टोकाइबाट औलो, डेङ्गी जस्ता सङ्क्रमण पनि यही अवस्थामा बढ्छ। त्यसैले उद्धारमा रहेका व्यक्तिहरूलाई पनि लामखुट्टेले नटोक्ने गरी व्यवस्था मिलाउँ र उहाँहरू खुल्ला स्थानमा सकेसम्म बस्न नपरोस्। बर्खाको मौसम छ, सर्पदंश पनि धेरै देखिन्छ, यो कुरामा पनि हामी सबै सचेत बनौँ। सकेसम्म एउटा महामारीबाट जोगाउँदा अर्को दुःख, अर्को विपत्ति, अर्को बिमारी नपरोस् भन्नेमा सचेत रहौँ, त्यही अनुरोध गर्न चाहन्छु। र हामी सबैले आफू बच्ने र अरूलाई बचाउने यो महाअभियानमा विशेष गरी भौतिक दूरीको पालना, त्यसपछि मास्कको प्रयोग र समय समयमा हात सफा गर्ने लगायतका जनस्वास्थ्यका मापदण्डमा ध्यान दिउँ, सबैजना सचेत रहौँ, एकले अर्कालाई सहयोग गरौँ र यो महामारी विरुद्ध हामी सबै मिलेर लडौँ, यही अनुरोध गर्न चाहन्छु। र यसका साथै आजका यी विविध जानकारीहरूसहित आजको राष्ट्रिय अद्यावधिक विवरण यही अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।